नमस्कार, म श्री स्वस्थानी परमेश्वरी व्रत कथाको आज 31 अध्यायको पाठ गर्दछु। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमः। चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत त्वनन्ति देवस्तवै वेदैर साङ्गपदाक्रमोपनिषदैर गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति नो योगिनो यस्यन्त्यन्न विधि सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभुलसन् मुक्ताम्बली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामियम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। आज 29 अध्याय श्री स्वस्थानी व्रत वर्णन 31 अध्याय भन्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, ता उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानी खुसी भई श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्तो अवस्थामा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि कहन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइस्। घरमा केही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखसँग बिताइरहेँ। एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखे बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भने व्रत विधि बताई उपदेश दिए। ऋषिहरूले भोजन गराउन घरमा केही थिएन र चर्खामा रहेको धागाको पान लिन भनी बरहीको घर गए। पान लिई आउँदा ऋषिहरू गइगएछन्। तब उनीहरू बसेको पिरका मुनि 7वटा सुनका कौडी राखेको रहेछ र मैले पाएँ। त्यसै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिन विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातमा तिमी तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। उहाँपछि मैले सुनि बाहिर आई भित्र लगे खान पिउन दिएर तेरो बाबुको खबर के छ भनी सोध्याएँ। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखबाट खसेर मरेको 10 क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागे र तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाइए। माता, आज यस बेलासम्म नसुतिकन बसिरहनु भयो भनी सोधो। तब मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ, ईश्वरीलाई सम्झी जागा भइरहेँ भनी कहेर उज्यालो भएपछि नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हाथीलाई राजा खोज्न लागेको छ, त्यहाँ आएस तँलाई अभिषेक दिलाउँला, राजा होलास्। यस्तो वरदान दिई अन्तर्ध्यान भएछन् र तेरो स्वामी नवराजले म छेउ आई वृत्तान्त कयो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई त्यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भए। अब पनि बाँचुन्जेलसम्म सदाकाल श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि अर्को उपदेश सुन। जस्तै दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर उज्यालो हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्मा लेखी घरमा राख्ला, त्यसका घरमा दारिद्र कहिले होइन। फेरि भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगको भय होइन।
चोर शत्रु अग्नि वनजन्तु भय होइन। आतिथ्यादि नवग्रह सधैँ प्रसन्न हुन्। अकाल मृत्यु होइन। ब्रह्म हत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वरी व्रतकथायां श्री स्वस्थानि व्रत वृत्तान्त पठनो नाम त्रयोदशोऽध्याय। उपनयन्तु मङ्गलं वा सकल जन मङ्गलालय श्रीमान् दिनकर किरण किरण निबोधित नव नील नद नील निमेक्षण कृष्णकाले वर्षन्तु पर्जन्यं पृथिवी सचेशालिनी देशयो क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सजना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्तु तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दे तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना। यं ब्रह्माच्युतशङ्करैः प्रतिवै देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेधजड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अन्नये चेतसा भक्त्या श्रुतये च कथामृतं समर्पयन्त सर्वस्वस्थानि परमेश्वरी।